तिमी नभए जिन्दगानी काँडा सरी छ। हेर त अलिकति झार जङ्गल बढेन छ, यता पनि छ, यो फुलमा पनि छ। खोइ
औ कोसँग बोलेको? किन एक्लै धत्ताको?
कति बेला आएको?
भर्खर आएर यी लुगा फेरिसके।
अन्त बुढीहरू दुई दुई हप्तासम्म माइत बसेपछि बुढाहरू धताउँदैन अनि?
यो धत्ताको तडपेको चाहिँ नि एक्टिङ मलाई नदेखाए पनि हुन्छ ल, सबै बुढाहरूको बेउरा मलाई थाहा छ नि।
अरू बुढाहरू चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन, तर यो पिके चाहिँ अर्कै टाइपको बुढा हो नि।
उता जाऊ है गरम भएको बेलामा। तिमी चाहिँ भिन्नै भेराइटीको बुढा अरे? कस्तो भिन्नै भेराइटीको बुढा चाहिँ?
म चाहिँ बुढीलाई चाहिँ नि भित्रभित्र लभ गर्ने खालको बुढा हो नि। रिसै उठे पनि सरर माया गर्ने खालको बुढा हो नि। एकपल्ट अँगालोमा त बाँधिएर हेर के के कसरी बग्दो रहेछ। सललललल।
ए उता लैजाउ न हौ, म त माइत घर गएकोदेखि त आफूलाई स्याहार्ने फुर्सदै पाइनँ। हेर नि यो अनुहारहरू पनि सबै डढेर ड्राई भइरहेको बेलामा गरम भएको बेलामा टाँसेको टाँसेको नगरिरह है।
अब तिमी फुस्री भए पनि काली भए पनि मेरो लागि त तिमी नै हो ब्युटी क्विन।
होइन, यति साह्रो तिमीले मलाई चिप्ले घसेको कारण चाहिँ के हो भन त? केही न केही चाहिँ हुनुपर्छ। के तिमीले केही काम बिगारेको छौ?
चिप्ले किन घस्नु पर्यो? आफ्नो बुढीलाई ब्युटी क्विन भन्न पाइँदैन?
पाउनु त पाउँछ नि, तर धुस्रै र फुस्रै भएको बुढीलाई, त्यो पनि एउटा छोरीको आमालाई यति साह्रो धुरीमाथि चाहिँ नचढाउ न भनेको नि।
चढाउँछु, ढोल पिट्दै हिँड्छु। मेरो बुढी चाहिँ गाउँको नम्बर 1 बुढी हो भनेर ढोल पिट्दै हिँड्छु।
गाउँको नम्बर 1 बुढी अरे भनेपछि म चाहिँ सबैको बुढी हो
थैतेरिका, मैले त्यस्तो कहाँ भन्न खोजेको? गाउँमा त अरूको पनि बुढीहरू त छन् नि, तर मेरो बुढी जस्तो मेहनतिलो, काम गर्नमा जाँगरिलो, काम गर्नमा राक्षसनी अरूका बुढी छैनन् भनेको पो त।
के अरे? फेरि भन त, मलाई राक्षस नि अरे?
राक्षसनी भनेको चाहिँ नि तिमी चाहिँ अरूको जस्तो छैनौ, तिमी चाहिँ जाँगरिली छौ। घाँस काट्न पनि, म सँगसँगै अरू काम गर्न पनि, घरको धन्दा गर्न पनि, काम गर्न चाहिँ राक्षस जस्तो काम गर्छौ, अनि त्यसले गर्दा भनेको नि।
2 हप्ता घर बस्दा बस्दा दारीको मात्रै होइन बातको पनि निकै ठुलो राजा भइसकेछ मेरो बुढा त।
के भन्यो? फेरि एकपल्ट भन त,
के भन्नु र, मेरो बुढा कुरा गर्नु त राजा भइसकेछ भनेको नि।
फेरि एकपल्ट भन न, त्यो लास्टमा के भन्यो?
मेरो बुढा भनेको नि।
फेरि एकपल्ट भन न।
घरिघरि दाल र भात खाना पो गङ्गाको म।
ल, आफ्नै बुढीसँग पनि के यस्तो हो भन साह्रो।
आफ्नो याद गर्नुहोस् है, अलिक ख्याल गर्नुहोस् नि। अब जिउ छ भने पो घिउ खान पाइन्छ। बिमार त निकै चापेको जस्तो लाग्दैछ, तपाईँ आराम गर्नुहोस् है ल। म एकछिन दाजुलाई भेट्नु पर्यो। ल ल, तपाईँ सुत्नुहोस् न, सुत्नुहोस् सुत्नुहोस्, भइहाल्छ भइहाल्छ। दाजु
ए माइलान्छ, भेट भयो भाउजूसित?
भयो भयो।
खै यतै बसौँ है, बाहिर शीतल छ, के गर्नु अब यस्तै आइलाग्यो हो। अन्त माइलान्छ निकै दिन पो हरायो त, अब कता गएको थियो हौ?
दाजु घर रुङ्दा रुङ्दा वाक्कै भएर यो पालि त अलिक घुम्नु पो गएको थियो दाजु म त।
तिमीलाई ढुक्कै छ हौ माइलान्छ, न कसैको कचकच सुन्नु पर्यो न कसैको पिर बोक्नु पर्यो। अलिअलि भए पनि तिम्रो त पेन्सन छ, छोराको आफ्नै लगानी छ, केहीको बोझ बोक्नु परेन, मजा छ तिमीलाई, मजा।
त्यस्तो होइन नि दाजु, भन्छ नि, गधालाई गधाकै बोझ, कमिलालाई कमिलाको बोझ। अब सबै मानिस सन्तुष्ट र सम्पन्न त कहाँ छ र? के हो, म त भाउजू बिमार छ भनेर हेर्नु आएको नि, अनि भाउजूलाई त निकै साह्रो पो पारेछ त।
साह्रै नि, निकै साह्रो नि, झन्डै डाँडा काटी गएको, भगवान्को दयाले फर्केर आए नि।
होइन, खासै चाहिँ डक्टरले के भन्यो? के बिमारको पत्तो लाग्यो?
खै त्यही पत्तो त लागेको छैन। शङ्का चाहिँ ब्रेन र मुटुमा गरेको छ, टेस्टहरू पनि भइरहेको छ, तर रिपोर्ट चाहिँ आएको छैन।
ए, अन्त दबाई पानी चाहिँ?
दबाई पानी चलिरहेको छ, त्यसैले गर्दा त बिसेक भइरहेको छ। तर के गर्नु, सुर्ता लाग्छ, कुनै ठुलै रोग निस्क्यो भने त साह्रो पार्ने रहेछ नि हौ। आफूले कमाएको जौलो जुटाउँदै ठिकै हुन्छ, साह्रो पो छ हौ।
अब यति साह्रो सुर्ता त नगर्नु नि दाजु, त्यस्तो म पनि छु नि, मेरो तर्फबाट पनि सक्दो सहायता गरौँला नि।
खै हुनु त गाउँकोहरू सबैले नै सहायता गर्छु त भनिरहेकै छ नि। ए साँच्ची भन्दा म त सोध्नु पनि बिर्सेछु, म चिया लिएर आउँछु है ल।
पर्दैन हौ दाजु, म त यहाँ भाउजूलाई पो हेर्न आएको थिएँ त।
हेत्तेरिका, मैले त्यो चिया भनेको होइन हौ, हाम्रो अर्ग्यानिक चिया हो, खोयाको बिरको लगाएको क्या चिया, म लिएर आइहाल्छु ल।
सुन्नुहोस् न, मलाई त अलिकति मात्रै है।
हेत माइलान्छ, कोही कोही बेला खानुपर्छ, के हुँदैन त्यस्तो है।
आम्मामा, होइन यो किस्मत हाङ दाजु त साह्रै जाँगरिलो मान्छे हो, होइन भरि कुखुरा ड्याममै छ।
आज फेरि यता।
बाफ्रे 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 बाफ्रे, अनि म जहाँ गयो त्यो त्यही टुप्लुक्कै आउनुपर्छ, अनि मेरो पुच्छर सुन्दै सुन्दै हिँड्छस् कि क्या हो?
अम्मै, तिम्रो पो काम छैन र लुखुर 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 चरी हिँड्छौ। अस्ति कसको पुच्छर सुन्दै सुन्दै हिँड्दै थियो भन त।
चुप चुप, नभएको कुरो नगर है।
साँच्ची भन्दा नि यस्तो बिछट्टाकी राम्री आन्टी चाहिँ कहाँ भेला पऱ्यो हो?
ओइ आन्टी भन्छस्, अलिक मुख सम्हालेर बोले।
अब केटी भनौँ भने त्यो मुखको चाउरीहरू सबै मेटाउनु पर्यो, तर अहिलेको केटीहरूलाई नि अङ्कै छोड्ने रहेछ नि हौ है।
ए अन्त तँलाई यति राम्री लाग्यो? राम्री छ नि, अहिलेको केटीहरूलाई पनि लङ्कै छोड्छ नि।
यसरी कति दिन चाहिँ लुकी लुकी डढाइ डढाइ हिँड्नु पर्ने हौ। जे डिसिजन लिनु छ नि छिट्टो लिइहाल्नु है, होइन भने चाहिँ।
नसुर्ताउ न, अब यसरी डराइ डराइ हिँड्नुपर्ने दिन धेरै छैन। अब यो डरको पर्खाललाई तोडेर नि म तिमीलाई मेरो घरको मूल ढोकाबाट स्वाट्टै भित्राउँछु हौ एक दिन।
अम्मै हो, मान्छे हेर्दा पनि भित्र्याउलै जस्तो छ नि। हामी दुईजना यसो हिँड्दाखेरि अलिक ठुलो आवाजमा रुखको पत्ता हल्यो भने डरले मेरो पछि आएर लुक्छ।
त्यो त तिम्रो इज्जतको खातिर पो लुकेको त। त्यो के भन्छ नि, केटीहरूको इज्जत कसले के को टुप्पोमा हुन्छ भन्छ नि त।
के को कोनी के को टुप्पामा, सियोको टुप्पामा।
ए
केटीहरूको इज्जत चाहिँ सियोको टुप्पोमा हुन्छ भनेर उखान सुन्नु भएको छैन?
हो, सियोको टुप्पामा हो त साँच्ची। त्यसो भने त म भए सियो, तिमी भयो धागो, त्यसैले त हामी दुईको देउरालीमा भेट भएको।
अहिले सियो धागो त होइन कि, अहिले कसैले देख्यो भने रड्डी हुन्छ, छिटो छिटो भागो।
के भएको तिमी चाहिँ? भेटेको 5 मिनट भएको छैन, भएको हो भएको। भन, बुढेसकालको रोमान्स पनि त सुरु भएकै छैन। अभी न जाओ छोड के दिल अभी भरा नहीं भन्ने त्यो ब्याकग्राउन्डमा बजेकै छैन।
कता कलेजको जोडी हिँड्ने बाटोमा रिटायर भएको जोडी पो हिँड्दैछ त के हो?
होइन, कता हिँडेस् मटाङरे?
म पनि यतै हिँडेको नि।
अन्त तँलाई त पहिले यता आएको त कहिले पनि देख्दैन थिएँ।
अब पृथ्वी गोलो छ हो, तीमाथि साँगुरिएको छ। अब काहीँ न काहीँ कुनै न कुनै कुइनोटोमा यसरी जम्का भेट त भइहाल्छ नि। ती कसो भाउजू, नमस्ते।
यता हेरेर बोल्न, सुन्न भाइ, यता हेरेर बोल्न भनेको नि। अब तैँले नदेख्नु देखिहालिस्, अब गाउँघरमा सिधा प्रसारण चाहिँ नगर है भनेको नि।
अब सिधा प्रसारण नगर्नु हो, मुख बुच्याउनु हो, मुख थुन्नु हो भने त त्यसको लागि पनि राम्रो चिजबिज चाहियो नि थुन्नुको लागि।
ल यतिले तेरो मुख बुच्याउँदै गर्न त अहिले।
यतिले त मुख त बुच्चिनु होइन, दाँत पनि भिज्दैन हौ।
अब तँलाई त डल्लै भट्टी नै ल्याएर पो दिनु होला। लु यति नै छ, अब सन्तोक गर यतिले त।
अलिक दिनको लागि चाहिँ सन्तोकै गरौँला नि ल। अन्त सुन्नु नि, अब सुँगासुङ गर भनौँ भने त्यो उमेर शहीद भइसक्यो, ठुङ्गाठुङ गर भने नि ताकत छैन। अब दुईजना रुङ्गारुङ गर्दै बस्नु ल, म चाहिँ गएँ।
दिन्छु अन्तखेरि।
ए यो मट्याङ्ग्रे पनि आएछ। लो माइला आन्छ, तातो छ है, भर्खर बनाएको, चाख चाख। ए तँ पनि चाख्छिस् कि?
आ नचाखु हौ, मुखै बिछ्याउनु त।
चाख्दैनस्? ठिकै छ, मिठो छ नि माइला आन्छ।
मिठो रहेछ त।
बरु खानु हो भने चाहिँ, तर के गर्नु अब, आफ्नो खल्ती नै रित्तिरहेको छ। अभि नजाओ छोड के।
दाजु यसलाई पनि एक बोतल दिइहाल्नु नि हौ मेरो तर्फबाट।
ल होइन, आज घाम कताबाट झुल्क्यो हौ? कहिले खर्च नगर्ने होइन, कुरा चाहिँ के हो? ल ल ल्याइदिन्छु, अलिक छिटो गर्नुपर्छ है, पानी पनि पर्ला जस्तो भइसक्यो।
साँच्ची दाजु, तपाईँलाई देखेर त नि मलाई पनि आँट जोस र जाँगर चल्दैछ हौ। यसो पट्याउने गुरु मन्त्रहरू त हामीलाई पनि भन न हौ दाजु।
भन यो रन्सुरेलाई के को गुरु मन्त्र चाहियो? चिन्ता बस्न आँटिसी क्या हो?
बसौँ न लु दाजु।
पिके भाइ, यो लट्टको कुरा एक कानले सुनेर अर्को कानले उडाइदिनुपर्छ।
ए त्यसो भने कानले सुनेको आँखाले देखेको चाहिँ मैले अब मुखले बक्नु पर्ने त।
ल है आयो है, ए पिके आएछ। ल ल है, बिस्तारो खाए, निकै कडा छ नि। ल ए अब यसरी एडजस्ट गरेर बस्नु है। ल जग्गा यस्तो छ, भाउजूलाई हेर्नु आएको थिइस् होला?
हजुर हजुर, एकछिन यसो भाउजूलाई भेटौँ भनेर आएको। कस्तो छ हौ भाउजूलाई अहिले?
भाउ ठिकै छ भन्नु पऱ्यो नि, भाउजूले गर्दा सबैजना जमघट भइरहेछ। ल म पनि यतै बसेँ। ल
होइन के बग्नुपर्ने, के खोक्नुपर्ने, हामीले चाहिँ के बुझ्नुपर्ने हौ?
यो नाथेले के बक्छ? म भुक्छु, मेरो मतलब म बक्छु। अब
साँच्चै नै कडा छ कि क्या हो यो? मौ पऱ्यो कि क्या हो? एक गिलासमै सक्यो त हौ दाजु त।
होइन, अहिले राम्रै थियो त, के भयो? पिके भाइ, के भयो?
खोइ म पनि अलमल्ल परेँ। कुरा चाहिँ के हो माल दाजु?
कुरा चाहिँ के हो भने, कुरा चाहिँ के हो भने, कुरा चाहिँ
अब कुरा चाहिँ के हो भने, कुरा चाहिँ के हो भने भन्दा कहाँ माकुराको जालमा किरा अल्झेको जस्तो कुरालाई अल्झाइरहेको हो। आँट आएन भने बरु भन न, म भनिदिउँ।
ए चुप चुप, यहाँ आँटको दबाई बल्ल यहाँ नसा नसामा चढेको बेलामा कुरा चाहिँ अब म भन्छु, म भन्छु। अब म बिहा गरिदिन्छु।
होइन, के भन्छ हौ?
यति नाथे कुरा गर्नलाई पनि सबैलाई थर्काउनु पर्छ।
तर कुरा चाहिँ एकदमै ठिक, एकदमै राम्रो कुरा। तिम्रो घरमा त नि एउटा आइमाईको एकदमै जरुरत छ, एकदमै खुसीको कुरा।
अनि बुहारी चाहिँ कहाँको हो?
के को बुहारी? के को बुहारी? बुढी बुढी बुढी, म बिहा गर्छु भनेको, बिहा गर्छु भनेको।
बोजू त क्वाक छ नि, क्वाक।
बोजू?
बोजू?
भाउजू भनेको भाउजू, जिब्रै लटपट्यो हौ। हेत्तेरिका, तिम्रो हाम्रो बुढीलाई त लङ्कै छोडिदिन्छ नि हौ।
होइन, के भन्छ हौ? रक्सी चढेको हो कि जवानी बढेको हौ? यस्तो रूप त देखेको थिइनँ त।
होइन, म त कुन साइडमा हिँड्ने हौ? नाना थोरै सुन्नुपर्छ, उल्का उल्का सुन्नुपर्छ। त्यसै पनि 2025 राम्रो छैन भन्छ। भित्र्याउने नै, नदुखेको टाउको दुखाउने नै होइन। को छ हो त्यस्तो भाग्यमानी?
मलाई थाहा छ त, मैले त रेट हेर्नु भेटेको कि म भन्थ्यो।
ए, त्यो बिचमा पक्कै नबोल। अनि तैँले भित्र्याउने हो कि माइला आन्साले भित्र्याउने? हँ, माइला आन्सालाई बोल्नु दे। अँ भन माइला आन्सा।
त्यही त दाजु, अस्तिदेखिलाई भन्नुला भन्नुला भन्दै थिएँ, आँटै आएन हौ। आज त आँटको बिर्को पक्कै खोलिएछ कि त्यही भनेर नि केटी माग्नु जानु पर्यो हौ। तपाईँहरू त के कसो गर्नुपर्ने हो?
हेर त, होइन अस्ति त गाउँभरि मेरो बदनाम भयो, नाना थरीको हल्ला भयो, यो उमेरमा म कहाँ बिहे गर्छु पो भन्दै थियौ त। कुरा चाहिँ यहाँसम्म पुगिसकेको छ अन्त। खैर, अब केही न केही त गर्नु पर्ला कि कसो हो पिके भाइ?
खोइ अब गर्नु त गर्नुपर्ने होला। यसो डढालोमा बाक्लो बाक्लो बोरा लगाउनु पर्ने होला, चारजना जस्तो यसो बुढाखाडा खोज्नु पर्ने होला।
बुढा एउटा किन खोज्नु पर्यो? हाम्रै बेहुला छ त बुढा, उसलाई नै अघि लाउनु पर्ला।
हान्छु अन्त।
कुरै कुरामा कुरै कुरामा कुरै कुरामा कुरै कुरा छ। कुरै कुरामा कुरै कुरै कुरामा धेरै कुरा छ। त्यही कुरामा तपाई हाम्रो, त्यही कुरामा तपाई हाम्रो, त्यही कुरामा तपाई हाम्रो सपना छ, सपना छ। कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा कुरै कुरा छ। कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा धेरै कुरा छ।